छ। स्कुलले गर्न त पर्छ, तर चाहिँ यहाँ खेती गरेर फाइदा छैन। कुनै यहाँ चाहिँ बजार यति बजार नजिकै चाहिँ अब विद्यार्थीलाई पनि त्यस्तो खास चाहिँ बन्न पर्ने अलिकति केही यो बजारको माहौलभन्दा टाढै होइन र विद्यार्थीलाई अलिकति फ्रेस हुनको लागि कुनै वातावरणको लागि त्यो भएको कारणले यहाँ खेती रोप्ने धान ठेक्का बट्टा दिने त होइन।
हजुर।
विद्यालयले जहाँसुकैका जमिनहरू आफ्नो ठेक्कामा दिएको छ, टेन्डरमा दिएको छ।
हजुर।
त्यो भएको कारणले व्यापारीले टेन्डरको पैसा त दिइराखेका छन् त, भाडा जो बसिराख्नु भएको छ उहाँहरूले दिइराख्नु भएको छ त। अहिले त मेरो पनि भन्न छोडिदिइसक्नु भयो, विद्यालयको भइसक्यो मुद्दा जित्यो भने सबैको मनमा विद्यालयको हो भन्ने छैन त अहिले त।
भनेपछि समग्र रूपमा व्यवसायीले चाहिँ हामीलाई व्यवसाय गर्न दिनु पर्यो, हामी भाडा तिर्छौँ स्कुललाई, स्कुलले चाहिँ हामीलाई हटाउनु हुँदैन भन्ने तपाईँहरूको माग छ।
हाम्रो मान्यता एकदम त्यही हो। सम्पूर्ण सरोकारवाला सम्पूर्ण सबैलाई हाम्रो आग्रह पनि त्यही हो।
र अहिले घोडाघोडी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग हामी यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जुन प्रकारले तपाईँ यो समग्र घोडाघोडी उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्दै गर्ने क्रममा जुन राष्ट्रिय कलेजले अल्टिमेट दिएको छ, यस विषयमा के भन्नुहुन्छ, के धारणा छ तपाईँको?
म के भन्न चाहन्छु भने राष्ट्रिय कलेजले विद्यालयको जग्गा हो भन्दैमा अलिकता चाहिँ किनभनेदेखि विद्यालयले पहिला चाहिँ आफै चाहिँ बनाएर वन विभागसित लडेर आफ्नो घर टहराहरू बनाएर अहिलेसम्म 35 वर्षदेखि अहिलेसम्म पसल गर्दै आएको ठाउँ हो। अब विद्यालयले चाहिँ तपाईँको 55 सालमा बाउन्डरी र 72 सालमा गरेर कार्यान्वयन गरेको छ, त्यो धेरै पछिका कुरा हुन्।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि विद्यालयले नाममा लियो, मुद्दा जित्यो, हामी व्यवसायी विद्यालयलाई भाडा दिन तयार छौँ।
हजुर।
विद्यालयको कुनै ठुलो प्लान र भिजन अनुसार चाहिँ हामी चाहिँ यस्तो कम्प्लेक्स बनाउँछौँ या बनाउँछौँ वा बनाउँछौँ भनेर आउन्, अनि त्यो अवस्थामा हामीले चाहिँ आफ्ना चाहिँ त्यो सल्लाह गरेर हामीले चाहिँ बिल्कुलै चाहिँ विद्यालयलाई त्यो स्वागत गर्नेछौँ। तर विद्यालयको जग्गा भन्दैमा भनेर अब चाहिँ त्यति अब चाहिँ हामीले भाडा दिँदा दिँदै हामी सबै सम्पूर्ण व्यापारी दुई चारजना अटेरी गर्नुभयो होला, अरू सबैले भाडा दिनको लागि सबै त्यो मन्जुर नै हुनुहुन्छ, तयार नै हुनुहुन्छ, भाडा दिइ नै राख्नु भएको छ। र त्यो कुनै पनि काममा दुई चारजना अटेरी भइहाल्छन्, त्यसलाई ठुलो कुरो मान्न पर्ने होइन।
हजुर हजुर।
जो चाहिँ 150 जनाले भाडा दिएका छन् र दुई चारजनाले भाडा नदिएको त्यो इबीलाई त्यसलाई चाहिँ ठुलो भाडा लगभग मैले अस्ति क्यालकुलेटर जोडेँ 25-30 लाख रुपियाँ मात्र बाँकी छ व्यापारीको खास।
अनि
अब त्यहाँ 3 करोड 2 करोड भन्ने कुरा गर्नुभएको छ सारा। मैले चाहिँ अस्ति डाटा क्यालकुलेटर पनि उ गरेँ, त्यो
जुन विस्थापित हुने वाला अथवा विस्थापित हुने तयारीमा भएका जुन व्यवसायहरू लगभग तपाईँहरूको डाटा अनुसारले कति छ, कति व्यवसाय पसलहरू छन्?
लगभग 150 जति छ।
150 जति चाहिँ तपाईँहरूको डाटामा छ।
हजुर हजुर।
जुन रूपले घोडाघोडीको जुन सुखड भनेको त अब घोडाघोडी बारोटै वडाको प्रमुख एउटा राजधानी नै भनौँ, राजधानी हो। यस ठाउँको जुन 150वटा पसलहरू विस्थापित भयो भने यहाँको बजार कस्तो हुनसक्छ? तपाईँहरूको जुन एउटा भ्यू होला त्यो के छ तपाईँहरूको?
के छ त भन्दा यो जति पनि सुखड घोडाघोडी क्याम्पस जति ब्याङ्कहरू सारा जति पनि छन् यो सुखड बजारको पहिलेदेखि चलिआएको बजार भनेको यही सुखड बजार नै हो।
हजुर।
अहिले यो बजार उठेको अवस्थामा यहाँ एकदम चाहिँ के हुन्छ त भन्दा एकदम यो चाहिँ यो मसान घाट जस्तो हुन्छ व्यापारी बस्ने ठाउँ चाहिँ। त्यो भएको कारणले यी व्यापारी जो बसेका व्यापारी छन् विद्यालयले चाहिँ आफ्नो भाडा केही वृद्धि गरेर भाडा चाहिँ लियोस् र हामी भाडा दिन तयार छौँ। र अहिले चाहिँ हामीलाई चाहिँ यो कुनै योजना प्लान भिजन नभइकन तल्लो जुन चाहिँ यो विद्यालयको तल्लो जग्गा जुन खाली गरिएको छ नि, 1.5-2 वर्ष भयो, 2 महिनामा सटर बनाएर दिन्छौँ भनेर विद्यालयले चाहिँ सारा तहस नहस बनाएर त्यो चाहिँ सबै तिनलाई हटाइयो।
हजुर। हजुर हजुर हजुर।
अनि पछाडि चाहिँ भवन बनेको छ, पछाडि त अर्को मत पनि दिएन। पहिला पनि हाम्रो मेयर साहबले उहाँले पनि भन्नुभएको थियो अगाडिका सटरहरू हट्दैनन् भन्नुभएको थियो, पछि के कति कारणले अगाडिका सटरहरू पनि सबै हटे।
हजुर।
र ती व्यापारीहरू कोही बेङ्गलोर छन्, कोही सामान कोठामा थन्काएका छन्, ती बिचरा रोइराखेका छन्।
हजुर हजुर।
अनि त्यहाँ ठुला धेरै व्यापारी थिएनन्, त्यहाँ 5-7 जना मात्रै व्यापारी थिए। तर यहाँ त ठुलो मात्रामा व्यापारी छन्। हेर्नुहोस्, यी व्यापारी चाहिँ वास्तवमा विस्थापित भयो भने यो कोही चाहिँ श्रीमान के भनेदेखि खाडी, श्रीमती बेङ्गलोर, बच्चाहरू त्यत्तिकै चाहिँ लावारिसे, काम गर्ने स्टाफहरू जो चाहिँ रोजगार पाएका छन् उनको पनि उही हाल, जो यिनी व्यापारीलाई जो गाउँका मान्छेहरूले पैसा दिनुभएको थियो ब्याजे, ती व्यापारी तिनका पनि घरको बेहाल।
हजुर। हजुर। हजुर।
र त्यसपछि ब्याङ्कहरूले सारा चाहिँ 2-4 महिनापछि सारा उनका धितोहरू सारा लिलाम।
हजुर हजुर।
र यो अवस्था हुने भएको कारणले गर्दा यहाँका सरोकारवाला विभिन्न पहिलादेखि अहिलेसम्म रहेका पार्टीका सभापति महोदयज्यू, अनि त्यस्तै गण्यमान्य व्यक्तिहरू, सरोकारवाला व्यक्तिहरू, विद्यालय व्यवस्थापन पहिला पूर्वका व्यवस्थापन साथीहरू लगायत सम्पूर्ण सबैले चाहिँ यी व्यापारीको हकहितको निमित्त यी व्यापारीलाई चाहिँ पासो, जस्तो कि काठमाडौँमा सिंहदरबारमा एकजना प्रेम आचार्य भन्नेले चाहिँ आफ्नै शरीरमा पेट्रोल खन्याएर आगो लगाएको हजुरले पनि थाहा पाउनु भयो होला नि।
हजुर। हजुर। हजुर हजुर। हजुर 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 हजुर।
त्यो अवस्था 4-5 महिनापछि जब ब्याङ्कले सारा आफ्ना लिलामहरू धितोहरू लिलाम हुनु सुरु हुन्छन्, अनि त्यसपछि चाहिँ त्यो व्यापारीको चाहिँ यी समस्याहरू देखा पर्छन्। 5-7%
भनेपछि यो राष्ट्रिय कलेजले अब यहाँको 150वटा व्यवसायहरूलाई चाहिँ यहाँबाट हटायो भने ती व्यक्तिहरू त्यसरी आत्महत्या गर्न पुग्छन् भन्न खोज्नु भएको तपाईँले?
मैले त्यही भन्न खोजेको, किनभने उनको सहारा भनेको व्यापार हो, अरू कुनै काम जानेका छैनन्।
हजुर।
35 वर्षसम्म उनले बाँडेको उधारोहरू त्यो उठ्दैन।
हजुर।
अहिले दोकानमा भएको सामानहरू उनले लगेर कुन कुनामा लगेर राख्छन्, अनि तिनको ब्याज तिर्न ब्याङ्कको पैसा पुग्दैन। त्यसपछि ब्याङ्कले आफ्ना तिनका भएका लिलाम अलिअलि जग्गा सग्गा सब लिलाम गर्न सुरु गर्छ।
हजुर।
त्यसपछि गाउँलेका जो लिएका ब्याज तिनी मान्छेहरूले टर्चर दिन सुरु गर्छन्। जति साउसित सामान हालेका छन्, पसलको आधारमा सामान दिएका छन्, ती साउहरू रात दिन पसलमा चाहिँ उनको चाहिँ तागादा गर्न सुरु हुन्छ। त्यसपछि तिनी चाहिँ न पसलमा न गाउँमा बस्ने बाटो रहन्छ, तिनको चाहिँ त्यस्तैकै त्यो विस्थापन हुन्छ न त्यो चाहिँ।
अब जुन राष्ट्रिय कलेजले कुनै न कुनै विकल्प त दियो होला नि त तपाईँहरूलाई, तपाईँहरू व्यवसाय भएको कारणले गर्दाखेरि तपाईँहरूको पनि एउटा विकल्प सहितको एउटा व्यवस्थापन गर्छु भनेर त पो उसले चाहिँ यो कार्य गर्न थाल्यो होला त।
यस्तो छ, राष्ट्रिय कलेजले पनि जस्तो कि अब चाहिँ यहाँ कम्प्लेक्स बनाउने भन्ने कुरा भएको छ।
हजुर।
एउटा कम्प्लेक्स बनाउँदाखेरि 4 तला 5 तला बनाउँदाखेरि जुन उहाँहरूले के के कुराहरू गर्नुभएको छ नि, त्यो कम्प्लेक्स बन्न कमसेकम 4 वर्षदेखि 5 वर्ष लाग्छ।
हजुर।
6 महिनामै सबै व्यापारी विस्थापित भएर सिद्धिएर जान्छन्।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि केही व्यापारीका पसलहरू टहराहरू छन् नि, केही चाहिँ रोडको भागमा छन्, केही चाहिँ त्यो बन्ने कम्प्लेक्सको अगाडि जुन पार्किङ स्थल हुन्छ त्यो स्थल त्यो बन्दी स्थलमा रहन्छन्।
हजुर हजुर।
त्यो भएको कारणले गर्दा जसका लामा छन् बन्ने कम्प्लेक्सलाई जसको चाहिँ पसलले डिस्टर्ब गरेको छ त्यसलाई हामीले काटेर छोटो बनाउँछौँ र रोडको एरिया र पार्किङ स्थलको ठाउँमा पसलहरू हाम्रा पर्छन्।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि ती पसलहरूलाई चाहिँ व्यवस्थापन गरियोस् र त्यो उठाउने भाडा स्कुलको चार्ज चाहिँ हामीले पहिलाभन्दा पनि वृद्धि गरेर दिन्छौँ। हामीले रात दिन भनेका छौँ, अध्यक्षसित बसेका छौँ, हाम्रो वडा अध्यक्षसित पनि बसेकै हौँ, अस्ति मेयर साहबसित पनि हामी बसेकै छौँ।
हजुर हजुर।
अनि प्रदेशका विभिन्न चाहिँ सङ्घ संस्था, व्यवसायिक सङ्घ संस्थाहरू, प्रदेश महासङ्घ उहाँहरूलाई पनि हामीले चिठी उद्योग वाणिज्यको लेटर प्याडमा चिठी पठाएका छौँ। हामीले सब सिडिओ कार्यालयमा हामीले चिठी पठाएका छौँ। प्रशासनमा
भनेपछि अब तपाईँ एउटा उद्योग वाणिज्यको नेतृत्व लिँदै गर्ने क्रममा हैन, अब 150वटा व्यवसायहरूको हितको लागि अबको तपाईँको ठोस माग चाहिँ के हुन्छ विद्यालयसँग?
ठोस मागको कुरा भन्नुपर्दा हजुरलाई के भन्छु भने पटक्कै ती पसललाई छुनु हुँदैन, ती पसलसित भाडा वृद्धि गर्नुपर्छ। पुरानो कसैकोसित छ भने त्यो भाडा हामी सबै लाएर असुल गरौँ। हामी पनि असुल गर्न हिँडेका छौँ। म पनि रात दिन
तपाईँ पनि भाडा नतिर्नेहरूलाई भाडा तिराउन तपाईँ पनि सहयोग गर्नुहुन्छ?
एकदम भाडा नतिर्नेलाई भाडा तिराउनुको लागि मेरो पुरा सहमत रहनेछ, सहयोग गर्नेछु। र जुन व्यापारीले लगभग चाहिँ 70%, 75, 80%ले लगभग भाडा तिरिसक्नु भएको छ। अब 20% 10% बाँकी होला। पछाडिको अब त्यहाँ बसोबास गर्नेको उहाँहरूको मलाई त्यति मलाई जानकारी छैन भाडा के कति आएको छ भन्ने कुराहरू। अगाडिका व्यापारीमा 80%ले भाडा तिरेका छन्, 20%को भाडा होला, त्यही पनि पुरा छैन। पुरा भाडा नतिरेका 5-7 जना मात्र होला, नत्र साराको लगभग चाहिँ 6 महिनाको बाँकी होला, कसैको चाहिँ 1 वर्षको बाँकी होला, त्यो होला। जसै घर जसले भाडामा लगाएको छ, कोही बेङ्गलोर छन्, कोही कता छन्, त्यो भएको कारणले त्यो घर बेटीले
स्कुलले त के भनेको छ भने विद्यालयको जुन जग्गामा यो जुन राखिएको जुन विवादित जग्गा छ त्यो जग्गा चाहिँ विद्यालयमै राख्नको लागि त्यहाँका व्यवसायी नै हस्ताक्षर गरेका छन्, व्यवसायी आएर औँठाछाप गरेका छन्, अहिले असहज गरिरहेको छ भनेर उसको भनाइ छ नि त।
न। यस्तो छ, विद्यालयले कसरी त्यहाँ बाउन्डरी कसरी गर्यो भन्ने कुरो अब त्यहाँ त्यो भनेर विद्यालयले त जग्गा जितेर लैसक्यो मुद्दा लडेर पनि।
हजुर।
अब त्यसमा हामी भन्न चाहन्न, तै भन्नु पर्दाखेरि मैले अझ के भन्छु त भन्दा व्यापारी बसेको जग्गा आफ्नो तीर्थे प्लान अनुसार चाहिँ बाउन्डरी गरियो विद्यालयको नाममा, त्यही अनुसार चाहिँ त्यो कार्यान्वयन पनि उनले कहिले गरे भन्ने कुरो 72 सालमा गरिएको देखिएको छ। अनि कसरी कार्यान्वयन गरे, अहिले चाहिँ तिनले चाहिँ आफ्नो एक्सन लिन सुरु गर्नुभएको छ।
हजुर।
अब किनभने त्यहाँ आउने साथी पनि जस्तो कि अब त्यहाँ आउने साथी जस्तो कि विद्यालय व्यवस्थापनमा हुने साथीहरू पनि यो सारा सबै उहाँहरूलाई पनि पुरा जानकारी छ। जहाँसम्म उहाँहरूले चलाउनुहुन्न, अलिकति हामीलाई चाहिँ अलिक डर आफ्नो भाडाहरू दिनुहुन्छ भन्ने किसिमले अलिकति डर देखाउनु भएको जस्तो मैले मानेको छु चिठी भनेको। किन त्यत्रो व्यापारीलाई विस्थापित गर्नु भनेको
यो त गृह मन्त्रालयबाट आइसकेको छ नि त, यो विज्ञप्ति त गृह मन्त्रालय नै सहजीकरण गरोस् भनेर जिल्लालाई पठाएको पत्र छ नि त त्यो।
नै गृह मन्त्रालयबाट त आयो पत्र, तर यहाँ विशेष त यहाँ चाहिँ वडा नगर र के भने विद्यालय व्यवस्थापन समिति बजार सबै मिलेर चाहिँ हाम्रो सहमति हाम्रो हुने हो।
हजुर हजुर।
उहाँहरूको त आयो माथि, आए तापनि कसरी यहाँ राख्ने? जस्तो कि तपाईँको चाहिँ यो नेपालगञ्जमा कति 100 कतिवटा सटर रहेछन्, सारा जति पनि बस्नु भएको थियो उहाँलाई व्यवस्थापन मिला कुनै व्यापारीलाई विस्थापित गरेन। त्यो सानेपानीकै जो चाहिँ दक्षिणतिरको ठाउँ छ नि, ओल्लो ठाउँ, त्यो विद्यालयको जग्गा हो, त्यहाँ पनि पछाडि जो बसेका थिए उहाँहरूले नै जग्गा पाउनु भएको छ।
हजुर। हजुर हजुर।
यो मसुरिया जहाँ चाहिँ यो पुलिस चौकी छ नि, त्यो जग्गा पनि मैले बार बार भनेको छु, यही कुरा भनिराखेको छु।
हजुर।
त्यो पुलिस चौकी जो चाहिँ अगाडिका ती सटरहरू छन् नि, त्यो लगभग सबलाई उठाउँथ्यो त, किन उठाएन?
हजुर हजुर,
एकजनालाई पनि विस्थापित हुन्न गर्नुहुन्न भन्ने त्यहाँका चाहिँ के भने लिडर साथीहरू, त्यहाँका विभिन्न पार्टीका सभापति साथीहरू सम्पूर्ण सबैले ती व्यापारीलाई ती पछाडि नै उनीलाई नै दिनुपर्छ, अरूलाई टेन्डर पनि खोल्नुहुन्न भन्ने किसिमको उहाँहरूले चाहिँ उ गरेर जसरी चाहिँ दिनुभयो, त्यस्तै किसिमले यहाँ जुन चाहिँ बाइचान्स हामीले चाहिँ यो कम्प्लेक्स बन्नको लागि हाम्रो आफ्ना पसलहरू लामा पऱ्यो भने हामीले तिनी काटिदिन्छौँ। सानो पसल भए पनि हाम्रो ठियो हाम्रो तिरन्छ, हाम्रा उधाराहरू उठ्छन्, हामीले आफ्ना भएको सामान धेरै धेरै कटाउँछौँ र विद्यालयलाई चाहिएको अवस्थामा हामीले चाहिँ खाली गर्छौँ र विद्यालयले पनि त्यो कम्प्लेक्स बनाउने क्रममा त्यो आफ्नो बाउन्डरी एरिया चाहिँ मा पर्ने व्यापारीहरूलाई उठाउनुहुन्न भन्ने मेरो मान्यता हो।
स्कुलले त आफ्नो जग्गा त उसले त आफ्नो आन्तरिक प्रयोजनको लागि त जे पनि प्रयोग गर्न सक्छ त, त्यसमा चाहिँ तपाईँले हस्तक्षेप गर्नुपर्ने के कारण छ त?
यस्तो छ, स्कुलले गर्न त पर्छ, तर चाहिँ यहाँ खेती गरेर फाइदा छैन कुनै। यहाँ चाहिँ बजार यति बजार नजिकै चाहिँ अब विद्यार्थीलाई पनि त्यस्तो खास चाहिँ बन्न पर्ने अलिकति केही यो बजारको माहौलभन्दा टाढै होइन र।
हजुर,
विद्यार्थीलाई अलिकति फ्रेस हुनको लागि कुनै वातावरणको लागि त्यो भएको कारणले यहाँ खेती रोप्ने धान ठेक्का बट्टा दिने त होइन। विद्यालयले जहाँसुकैका जमिनहरू आफ्नो ठेक्कामा दिएको छ, टेन्डरमा दिएको छ। त्यो भएको कारणले व्यापारीले टेन्डरको पैसा त दिइराखेका छन् त, भाडा जो बसिराख्नु भएको छ उहाँहरूले दिइराख्नु भएको छ त। अहिले त मेरो पनि भन्न छोडिदिइसक्नु भयो, विद्यालयको भइसक्यो मुद्दा जित्यो भने सबैको मनमा विद्यालयको हो भन्ने छैन त अहिले त।
भनेपछि समग्र रूपमा व्यवसायीले चाहिँ हामीलाई व्यवसाय गर्न दिनु पर्यो, हामी भाडा तिर्छौँ स्कुललाई, स्कुलले चाहिँ हामीलाई हटाउनु हुँदैन भन्ने तपाईँहरूको माग छ।
हाम्रो मान्यता एकदम त्यही हो, सम्पूर्ण सरोकारवाला सम्पूर्ण सबैलाई हाम्रो आग्रह पनि त्यही हो।
हस्, धन्यवाद।
हामी पसल व्यापार हाम्रो व्यापारलाई विस्थापित गर्नु हुँदैन, छुन पनि पाइँदैन, भाडा वृद्धि गरेर पनि हामी भाडा तिर्न तयार छौँ भन्ने हाम्रो मान्यता हो।
त्यसै गरी महासचिवज्यूको पनि छोटो जाओस् भनाइ।
हस्, धन्यवाद जनहित खबर लगायत हजुरहरू टिमलाई।